राम रघुनन्दन राम राम, श्री राम राम भरताग्रज राम राम, श्री राम राम रणकर्कश राम राम, श्री रामचन्द्र चरणौ भव राम राम। जय होस्, जय श्री राम। हजुरहरूमा सबै माझमा फेरि पनि दिव्य लाइभमा आइसके है हजुर। अति पवित्र राम गीताको प्रसङ्ग लिएर म आइसकेकी छु। हजुरहरू सबैजना मेरो गार्गी चौलागाई फेसबुक पेजमा जोडिनुहोला। यो भिडियो मेरो फेसबुक पेज र युट्युब च्यानल गार्गी चौलागाई युट्युब च्यानल छ, युट्युब च्यानलबाट सुन्न सक्नुहुन्छ। हजुरहरू सबैमाझ अति पवित्र दिव्य भिडियो लिएर म आइसकेकी छु है त। आजको प्रसङ्ग चाहिँ 31औं श्लोक छ। मैले हिजो यति दिव्य प्रसङ्ग बताएको छु, योभन्दा अगाडिका भिडियोहरू पनि सुन्दै जानुहोस् है हजुर। आजको प्रसङ्ग चाहिँ पञ्चकोशको वर्णनको विषयमा छ। कोशे स्वयं ते सुत तत्तदा कोशे स्वयं ते सुततदाकृतिर्विभाति सङ्गात् फटिकोपलो यथा असङ्गरूपो यमजो यतत्वयो विज्ञाय तेस्मिन् परितो विचारिते। ल हेर्नुहोस् है। कोशे स्वयं तेषु तु तत्तदाकृतिर्विभाति सङ्गात् फटिकोपलो यथा असङ्गरूपो यमजो यतोद्वयो विज्ञाय तेस्मिन् परितो विचारिते। ल हेर्नुहोस् है। जसरी अब म यसको व्याख्या सुनाउँछु है। जसरी जपा कुसुमको सान्निध्यले फटिकमणि रातो रङ्गको देखिन्छ है, जसरी जपा कुसुमको सान्निध्यले फटिकमणि रातो रङ्गको देखिन्छ, त्यस्तै सच्चिदानन्द रूप आत्मा पनि अज्ञानको कारणले अन्नमय आदि कोषहरूकै आकारमा आकारित भई प्रतीत हुन थाल्छ। अन्नमय कोष आदिको कारणले गर्दाखेरि हेर्नुहोस् है आकारित भइहाल्छ अज्ञानले गर्दा। परन्तु तत्त्वमसि महावाक्यहरूको विचार गरेपछि पञ्चमहाभूतको कार्य अन्नमय आदि कोषहरूको साथ यसको कुनै पनि सम्बन्ध हुँदैन। आत्मामा अन्नमय कोष आदिको कुनै पनि कुराको सम्बन्ध हुँदैन हेर्नुहोस् है। अत यो आत्मा असङ्ग छ। आत्मा के छ? असङ्ग छ। कहिल्यै नजन्मने हुनाले यो अज हो र सम्पूर्ण भेदहरूले रहित हुनाले अद्वय रूप हो भन्ने जानिन्छ। भेदहरूले रहित पनि छ है आत्मा। अब विवरण है, यसको विवरण सुनौँ है त। आवरक वा ढाक्ने वस्तुलाई कोष भनिन्छ। आवरक वा ढाक्ने वस्तुलाई कोष भनिन्छ। अन्नमय, प्राणमय, मनोमय, विज्ञानमय र आनन्दमय, पाँच कोष के के हुन् त? अन्नमय, प्राणमय, मनोमय, विज्ञानमय र आनन्दमय, यी वस्तुलाई कोष भनिन्छ। अन्नमय सुन्नुहोस् है, कोष भनिन्छ, ढाकिएको हुन्छ। यी पाँचवटा यी आवरण ढाक्ने कोष भनिन्छ। अन्नमय, प्राणमय, विज्ञानमय, आनन्द, यी पाँच कोषहरूद्वारा आत्मा ढाकिएको हुन्छ। यी पाँच कोषले चाहिँ आत्मालाई ढाकेको हुन्छ। जबसम्म आत्मा यी पञ्चकोषभन्दा भिन्न हो र पञ्चकोषका धर्महरूसँग आत्माको कुनै सम्बन्ध छैन भन्ने ज्ञान हुँदैन, तबसम्म जीवात्मा कुनै पनि हालतमा संसार बन्धनबाट मुक्त हुन सक्दैन। ल, कति महत्त्वपूर्ण कुरा आयो हजुर, हेर्नुहोस् है। जबसम्म के भन्नु त आत्मा यी पञ्चकोषभन्दा भिन्न हो, आत्मा त पञ्चकोषभित्र होइन नि त, त्योभन्दा भिन्न हो र पञ्चकोषको धर्मसँग आत्माको कुनै सम्बन्ध छैन भन्ने कुराको ज्ञान हुँदैन, तबसम्म जीवात्मा कुनै पनि हालतमा संसार बन्धनबाट मुक्त हुँदैन। पञ्चकोषको विषयमा हेर्नुहोस् है, कति राम्रा कुरा। यी पञ्चकोष के के हुन् त भन्ने कुरा आज बडा महत्त्वपूर्णसँग बताइन्छ है त। आज यो भिडियो चाहिँ पञ्चकोष सम्बन्धी। पञ्चीकृत पञ्चमहाभूतबाट उत्पन्न थूल शरीरलाई अन्नमय कोष भनिन्छ। पञ्चीकृत पञ्चमहाभूतबाट उत्पन्न थूल शरीरलाई अन्नमय कोष भनिन्छ। पञ्चप्राण पञ्चकर्मेन्द्रिय मिलेर पञ्च प्राणमय कोष बन्छ।
पञ्चप्राण र पञ्चकर्मेन्द्रिय मिलेर है। प्राणमय कोष कसरी बन्दो रहेछ? कर्मेन्द्रिय पाँचवटा र पञ्चप्राण मिलेर प्राणमय कोष बन्दछ। त्यही पञ्चज्ञानेन्द्रियमा मन मिसाएपछि मनोमय कोष बन्छ है। मन मिसाइदिने त्यसमा चाहिँ प्राण पञ्चप्राण मिसायो भने प्राणमय कोष बन्यो है। पञ्चज्ञानेन्द्रियमा चाहिँ मन मिसाएपछि मनोमय कोष बन्यो र पञ्चज्ञानेन्द्रियमा बुद्धि मिलाएपछि विज्ञानमय कोष बन्छ है। यी कुरा रहेछन् ल। पञ्चज्ञानेन्द्रियमा बुद्धि मिलायो भने विज्ञानमय कोष बन्यो। मलिन सत्वयुक्त विज्ञानमा परेको कुटस्थ प्रतिबिम्बलाई आनन्दमय कोष भनिन्छ। बडा सिद्धान्त कुराहरू हुन् है हजुर, यी कुराहरू बुझ्नै पर्ने अति महत्त्वपूर्ण कुराहरू। पञ्च ज्ञानेन्द्रियमा बुद्धि मिलाएपछि विज्ञानमय कोष, मलिन सत्वयुक्त विज्ञानमा परेको कुटस्थ प्रतिबिम्बलाई आनन्दमय कोष भनिन्छ। सुन्नुहोस् है, यी पञ्चकोषहरू जीवका उपाधि हुन्। यी पाँच कोष चाहिँ जीवका के हुन् त? उपाधि हुन्। जबसम्म उक्त पञ्चकोषमा जीवको अहम भाव र मम भावको निवृत्ति हुँदैन तबसम्म उसले आफ्नो शुद्ध ब्रह्म भावलाई प्राप्त गर्न सक्दैन। बुझ्नु हो त, कति राम्रो कुरा। अब यी पाँच कोषहरू आत्मा होइनन् भन्ने कुरा प्रतिपादन गरिन्छ। मैले यो कुरा विवेक चूडामणिमा पनि बताएकी छु है। विवेक चूडामणिमा पनि धेरै राम्रोसँग भगवान शङ्कराचार्यले बताउनु भएको छ यही कुरालाई। पञ्चकोषहरू आत्मा होइनन् भन्ने कुराको प्रतिपादन गरिन्छ। अन्नमय कोष, थूल शरीर अथवा अन्नमय कोष आत्मा होइन, किनकि थूल शरीर अनित्य छ भने आत्मा नित्य छ। तिनै कालमा रहिरहने हुनाले आत्मा नित्य वस्तु हो। तर शरीरको अस्तित्व चाहिँ जन्मनुभन्दा अघि पनि थिएन र मृत्युपछि पनि रहँदैन। होइन र हजुर, यो शरीरको अस्तित्व जन्मनुभन्दा पनि छैन, पहिला थिएन र मरेपछि पनि यो शरीरको अस्तित्व रहँदैन है, तिनै कालमा रहँदैन र त्यसपछि मृत्युपछि पनि रहँदैन। शरीरको उत्पत्ति रज र वीर्यको संयोगबाट हुन्छ। यो शरीरको उत्पत्ति चाहिँ रज र वीर्य है, यी दुईटाको संयोगबाट शरीर उत्पत्ति हुन्छ। तर आत्मा अनादि र अनन्त छ। आत्मा चाहिँ के छ? अनादि र अनन्त छ। त्यसकारण अन्नमय कोष या थूल शरीर आत्मा होइन है। त्यसकारण अन्नमय कोष या थूल शरीर आत्मा होइन। शरीरलाई नै आत्मा मान्ने हो भने अन्य दुई दोषहरू आइपर्छन् है, आइपर्छन्। यदि पूर्वजन्म र पूर्वजन्ममा गरिएको कर्मको फल भोग्ने कुनै नित्य वस्तु नमान्ने हो भने मनुष्यको जन्म अकस्मात भएको भनेर मान्नुपर्ने हुन्छ। हेर्नुहोस् त, यहाँ अचम्म छ नि त। पूर्वजन्म र पूर्वजन्ममा गरिएको कर्मको फल भोग्ने कुनै नित्य वस्तु नमान्ने हो भने मनुष्यको जन्म नै के भनिन्छ त? अकस्मात भयो भन्ने कुरो मान्नुपर्ने हुन्छ। कर्मफलद्वारा निर्धारित नहुने हो भने कोही मान्छे किन राजकुमार भएर जन्मन्छन् र कोही चाहिँ किन भिखारी भएर जन्म लिन्छन् त? हेर्नुहोस् त है, कर्मफल नमान्ने हो भने, निर्धारित नहुने हो भने, कर्मफलको निर्धारित नहुने भने कोही राजा हुन्छन्, राजकुमार हुन्छन् भने कोही भिखारी हुन्छन्, होइन र हजुर? हेर्नुहोस् त, परिस्थिति सबैको उस्तै छैन नि। त्यसै गरी पुनर्जन्म नमान्ने र मृत्युलाई नै पूर्ण अन्त्य मान्ने हो भने जीवनकालमा जीवले गरेको पुण्य र पाप कर्मको फल कसले भोग्छ त? पाप कर्मको फल, पुण्य कर्मको फल कसले भोग्छ त? हेर्नुहोस् है, त्यसकारण पनि कुनै नित्य वस्तुको आवश्यकता पर्छ। त्यही नित्य वस्तु नै आत्मा हो। त्यही नित्य वस्तु नै के हो त? आत्मा हो। पैतालादेखि शिरसम्म व्याप्त सम्पूर्ण इन्द्रियहरूको प्रवर्तक वायुलाई प्राणमय कोष भनिन्छ। के भनियो? अब प्राणमय कोषको परिभाषा आयो है। पैतालादेखि शिरसम्म व्याप्त सम्पूर्ण इन्द्रियहरूको प्रवर्तक है, सारा इन्द्रियहरूको प्रवर्तक चलाउने प्राण वायुलाई प्राणमय कोष भनिन्छ। प्राणमय कोष हो। प्राणमय कोष पनि आत्मा होइन, किनकि आत्मा चेतन छ भने प्राण जड छ है। जसरी जड घडा आत्मा होइन, त्यसै गरी जड प्राण पनि आत्मा होइन। प्राण त जड हो, आत्मा चेतन हो। वेदान्त दर्शन अनुसार उत्पन्न हुने कुनै पनि पदार्थ चेतन हुँदैन है। उत्पन्न हुने कुनै पनि पदार्थ चेतन हुँदैन।
प्राणको उत्पत्ति हुन्छ, त्यसकारण प्राण जड हो। यही भने है, कति राम्रो कुरा हेर्नुहोस् त। अब मनोमय कोष, आज मैले पञ्चकोषको मजासँग व्याख्या यति राम्रोसँग गर्छु। यो रामगीता हेर्नुहोस्, यति पवित्र छ नि, यो सुनेर हामीलाई यति कल्याण गर्छ। जोडिँदै जानुहोस्, मेरो गार्गी चौलागाई युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिँदै जानुहोस् है। अब आयो मनोमय कोष। शरीरलाई म र स्त्री पुत्र आदिलाई मेरो, होइन, यो शरीरलाई म भन्छु नि म, होइन, अनि मेरो स्त्री, मेरी पत्नी, मेरो छोरो, मेरा परिवार भन्ने काम क्रोध आदिको कारण अनि क्षण क्षणमा बदलिरहने। हेर्नुहोस् न, काम पनि हुन्छ, क्रोध आदि छिनछिनमा बदलिरहेको हुन्छ। यो मनोमय कोष पनि आत्मा हुन सक्दैन। यो चाहिँ मनोमय कोष हो। बेला बेलामा रिस उठ्ने, जनक्क रिसाउँछ होइन, कुरालाई खुसी पनि हुन्छ, हाँस्छ, हिँड्छ, बोल्छ। अनि मेरो शरीरमा भन्छ, मेरा पुत्र पत्नी भन्छ होइन, त्यसैमा अल्मलिन्छ। क्षण क्षणमा बदलिरहने मनोमय कोष पनि आत्मा होइन। मनोमय कोष पनि शरीर जस्तै विकारी भएको हुनाले आत्मा होइन है। मनोमय कोष पनि शरीर जस्तै विकारी भएको हुनाले त्यो आत्मा होइन, हुन सक्दैन। मनोमय कोष पनि त्यसैले अब विज्ञानमय कोष है त। विज्ञानमय कोष चाहिँ कूटस्थ चैतन्यको आभासयुक्त, कूटस्थ चैतन्यको आभासयुक्त सुषुप्ति कालमा अज्ञानमा लीन हुने र जाग्रत कालमा सम्पूर्ण शरीरमा व्याप्त हुने जुन बुद्धि हो है, जाग्रत कालमा शरीरमा व्याप्त हुने जुन बुद्धि हो त्यसैलाई विज्ञानमय कोष भनिन्छ। विज्ञानमय कोष पनि आत्मा होइन है, विज्ञानमय कोष पनि आत्मा होइन, किनकि विज्ञानमय कोषको पनि उत्पत्ति र विनाश हुन्छ। विज्ञानमय कोषको पनि उत्पत्ति हुन्छ अनि विनाश हुन्छ। जुन वस्तुको उत्पत्ति र विनाश हुन्छ त्यो आत्मा होइन है। जुन वस्तुको उत्पत्ति पनि हुन्छ विनाश पनि हुन्छ त्यो आत्मा होइन। अब आनन्दमय कोष हेर्नुहोस् है। पुण्य कर्मको फल भोग गर्ने समयमा आनन्दको प्रतिबिम्ब ग्रहण गर्ने र पुण्य कर्मको फल भोग समाप्त भएपछि निद्रा रूपले अविद्यामा लीन हुने बुद्धिको वृत्तिलाई आनन्दमय कोष भनिन्छ। आनन्दमय कोष हो। कहिले देखिने कहिले नष्ट हुने हुनाले आनन्दमय कोष पनि आत्मा होइन। कहिले देखिन्छ कहिले नष्ट हुन्छ, त्यसैले कोष पनि आत्मा होइन। जसरी आकाशमा बादल कहिले देखा पर्छ कहिले नष्ट हुन्छ, त्यसै गरी आनन्दमय कोष कहिले देखा पर्छ कहिले नष्ट हुन्छ, त्यसैले आत्मा होइन। त्यसै कारण आनन्दमय कोष पनि आत्मा होइन। हेर्नुहोस् है, के के कारणले गर्दा यी पञ्चकोष आत्मा होइन भन्ने कुरो प्रष्ट बनाएको छ यहाँ। वेदान्त सिद्धान्त अनुसार आत्मा नित्य, शुद्ध, बुद्ध र मुक्त छ। आत्मा नित्य छ, शुद्ध छ, बुद्ध छ र मुक्त छ। उपाधिका धर्महरूसँग आत्माको कुनै पनि सम्बन्ध छैन। उपाधिका धर्मसँग आत्माको कुनै पनि सम्बन्ध छैन। तर पनि अज्ञानको कारणले जीवात्माले म मोटो छु, म दुब्लो छु भन्ने गर्छ। अज्ञानले, हेर्नुहोस् है, भन्ने गर्छ। यसरी थूल शरीर वा अन्नमय कोषलाई आफू भन्ने ठानेर भुल गर्छ। थूल शरीरलाई हेर्नुहोस् है, प्राणमय कोषमा आउनु जानु आदि धर्ममा आफूमा आरोपित गरेर म आउँछु म जान्छु भन्दछ। मनोमय कोषका सङ्कल्प विकल्प आदि धर्महरूलाई आफूमा आरोपित गरी म गर्न चाहन्छु आदि भन्छ। विज्ञानमय कोषका विभिन्न कला कौशल आदिलाई आफूमा आरोपित गरी म जान्दछु भन्दछ है। विज्ञानमय कोष आरोपित म जान्दछु भन्दछ। ब्रह्मसूत्रको अध्यास भाष्यमा शङ्कराचार्यले यस कुराको प्रतिपादन गर्नुभएको छ है। भगवान शङ्कराचार्यले आत्माको आनन्द रूपता बिम्ब रूप नै आनन्द हो। आत्माको आनन्द रूपता र बिम्ब रूप नै के हो? आनन्द हो भने आनन्दमय कोषको आनन्द प्रतिबिम्ब रूप आनन्द हो। आनन्दमय कोषको आनन्द प्रतिबिम्ब रूप आनन्द हो। आत्मामा आनन्द तिनै कालमा रहिरहन्छ भने आनन्दमय कोषको आनन्द कहिले रहन्छ कहिले रहँदैन। ल, आत्माको आनन्द त सदाबार एकनाश रहन्छ हेर्नुहोस् होइन। आनन्दमय कोषको चाहिँ कहिले रहन्छ कहिले रहँदैन, यो घटबड हुने त यो आत्मा हुँदैन होइन। हेर्नुहोस् त, पञ्चकोषहरू आत्मा होइनन् भन्ने प्रमाण भयो है। अज्ञानले गर्दा पञ्चकोषसँग आत्माको सम्बन्ध भए जस्तो देखिए पनि यी कोषहरूसँग आत्माको कुनै पनि सम्बन्ध छैन। कोषसँग आत्मा यी पञ्चकोशभन्दा भिन्न छ, अलग छ। यी कोषहरू दृश्य हुन् भने आत्मा द्रष्टा हो। यी कोषहरू चाहिँ दृश्य हुन्, आत्मा के हो त? द्रष्टा हो। जसरी दृश्य घडा आत्मा होइन, त्यस्तै पञ्चकोश दृश्य हुन् भने आत्मा द्रष्टा हो। जसरी दृश्य घडा आत्मा होइन, त्यस्तै दृश्य प्रपञ्चहरू पनि द्रष्टा आत्मा होइनन्। दृश्य प्रपञ्च पनि द्रष्टा आत्मा होइनन्। जाग्रत, स्वप्न र सुसुप्ति अवस्था बुद्धिका धर्म हुन्, आत्माका धर्म होइनन्। जाग्रत, स्वप्न, सुसुप्ति बुद्धिका धर्म हुन्, आत्माको धर्म होइनन् भन्ने कुरा चाहिँ प्रतिपादन गरिन्छ है। बुद्धे त्रिधा वृत्तिरपि दृश्यते स्वप्नादि भेदेन गुणत्रयात्मनः अन्योन्यतोस्मिन् व्यभिचारतो मृषा नित्ये परे ब्रह्मणि केवले शिवे। कति राम्रो श्लोक हेर्नुहोस् त, यसको वाक्यार्थ सुनौँ है त। उत्पत्ति र नाश नहुने, उत्पत्ति र नाश नहुने, अहङ्कार र महतत्त्वदेखि पनि पर रहेको निर्विकार आनन्दरूप आत्मामा जाग्रत, स्वप्न र सुसुप्ति यी तीन अवस्थाकाहरू बुद्धिका सत्व, रज र तम यी तीन गुणका कार्य रूपले देखा पर्दछन्। हेर्नुहोस् है, एक अवस्थामा अन्य दुई अवस्थाहरूको अभाव देखिएकाले, एक अवस्थामा दुई अवस्थाको अभाव देखिएकाले यी तिनै अवस्थामा हरू आत्मामा कल्पित हुनाले यी तिनै अवस्थाहरू मिथ्या हुन् है। तिनै अवस्था के भन्यो, फेरि म एकपटक दोहोऱ्याएर भन्छु है त। उत्पत्ति र नाश नहुने अहङ्कार र महतत्त्वदेखि पनि पर रहेको निर्विकार आनन्दरूप आत्मामा जाग्रत, स्वप्न, सुसुप्ति तीन अवस्थाहरू बुद्धिका सत्व, रज, तम यी तीन गुणका कार्य रूपले देखा परेका हुने। जाग्रत, स्वप्न, सुसुप्ति पनि बुद्धिको हैन सत्व, रज, तम गुणका कारणले देखा परेका हुन् है। जाग्रत, स्वप्न, सुसुप्ति अहिले यो जाग्रत छ हैन, निदाउँछौँ, स्वप्न देख्छौँ, भुसुक्क निदाउँछौँ, यो पनि बुद्धिको सत्व, रज, तम गुणको कारणले देखा पर्ने हो, वास्तवमा सत्य होइन। एक अवस्थामा अन्य दुई अवस्थाको अभाव। अहिले जाग्रत अवस्था छ होइन, म निदाएको पनि छैन, भुसुक्क निद्रामा पनि छैन, स्वप्न देखाइ पनि छैन। जाग्रत अवस्थामा त स्वप्न र सुसुप्ति छैन नि अहिले होइन, दुई अवस्थाको अभाव छ। स्वप्न देखिँदा सुसुप्ति र जाग्रत अभाव हुन्छ होइन, सुसुप्तिमा स्वप्न र जाग्रत अभाव हुन्छ। यी कुराहरू अवस्थामा आत्मामा कल्पित हुनाले यी तिनै अवस्था पनि मिथ्या हो। ल, जाग्रत पनि मिथ्या, यसलाई पनि मिथ्या भन्छ हजुर वेदान्तले। अहिले जाग्रतमा कथा भनिरहेको छु होइन, प्रवचन गरिरहेको छु, हजुर सुनिरहनु भएको छ। यो अवस्था पनि दुई अवस्था छैन नि त, त्यो स्वप्न अवस्था पनि छैन, सुसुप्ति अवस्था पनि छैन। दुईवटा अवस्था नभएको हुनाले यो अवस्था पनि झुटो मिथ्या हो भन्छ कि वेदान्तले, बुझ्नुभयो हे। अब विवरणमा जाउँ है त। वेदान्त सिद्धान्त अनुसार आत्मज्ञानका मुख्य दुईवटा उपाय छन्। सुन्नुहोस् है, वेदान्त सिद्धान्त अनुसार आत्मज्ञानका दुईवटा मुख्य उपाय छन्, पञ्चकोशको विवेचना र अवस्थात्रयको विवेचना। कति राम्रो कुरा, दुईटा कुरा बुझ्नु पर्यो, पञ्चकोशको विवेचना चाहियो र अवस्थात्रयको विवेचना। पञ्चकोशको विवेचनाबाट भ्रमले गर्दा आत्माको पञ्चकोशको साथ सम्बन्ध भए जस्तो देखिए तापनि वस्तुत आत्माको पञ्चकोशसँग कुनै सम्बन्ध छैन, मैले भर्खरै बताएँ होइन। भन्ने कुराको प्रतिपादन गरी आत्मा पञ्चकोशभन्दा भिन्न हो भन्ने ज्ञान हुन्छ सबै कुरा बुझिसकेपछि। त्यस्तै अवस्थात्रयको विवेचनाद्वारा जाग्रत, स्वप्न, सुसुप्ति पनि बुद्धिका अवस्था रहेछन् भन्नु आत्मारूप अधिष्ठानमा यी तीन अवस्थाहरू अध्यस्त हुन्छन् भन्ने ज्ञान हुन्छ। यस अवस्थामा दोस्रो उपायको प्रतिपादन गरिएको छ। हेर्नुहोस् है, दोस्रो उपायको प्रतिपादन गरिएको छ। जाग्रत, स्वप्न र सुसुप्ति यी तीन अवस्था बुद्धिका धर्म। जाग्रत, स्वप्न, सुसुप्ति चाहिँ यी बुद्धिका धर्म है, आत्माका धर्म होइनन्। जाग्रत, स्वप्न, सुसुप्ति चाहिँ बुद्धिको धर्म हो, आत्माको धर्म होइन। आत्मामा त अध्यस्त भएका मात्रै हुन्। जाग्रत अवस्थालाई बुद्धिको सात्विक अवस्था, स्वप्न अवस्थालाई राजस अवस्था र सुसुप्ति अवस्थालाई तामस अवस्था भनिन्छ। यो चाहिँ सात्विक अवस्था जाग्रत, स्वप्न राजस भयो होइन, सुसुप्ति चाहिँ तामस अवस्था भयो। जुन अवस्थाले जीवात्माले चक्षु, श्रोत्र आदि इन्द्रियहरूद्वारा बाहिरी थूल विषयको अनुभव गर्छ त्यस अवस्थालाई जाग्रत अवस्था भनिन्छ होइन। अहिले के भइरहेछ, यो जीवात्माले आँखाले देखिरहेछ, कानले सुनिरहेछ होइन, इन्द्रियहरूले बाहिरी कुराहरूको थूल विषयको अनुभव गरिरहेछ नि त। यो अवस्था के हो त? जाग्रत अवस्था हो।
जाग्रत कालमा देखिएको र सुनिएको पदार्थहरूको हैन, जाग्रत कालमा देखिएको सुनिएको सबै पदार्थहरूको वासनाद्वारा निदाएको समयमा जाग्रतकालीन प्रपञ्च जस्तै, निदाएको बेलामा जाग्रतकालीन प्रपञ्च जस्तै अर्को प्रपञ्च देखिनुलाई स्वप्न अवस्था भनिन्छ। अर्को प्रपञ्च देखियो भने त्यसलाई चाहिँ के भनिन्छ त हजुर? स्वप्न अवस्था भनिन्छ। जुन अवस्थामा म सुखपूर्वक सुतेँ, अरू केही पनि थाहा पाइनँ भन्ने अनुभव हुन्छ हैन। जुन अवस्थामा चाहिँ सुखपूर्वक सुतेँ, मैले केही पनि थाहा पाइनँ भन्ने अनुभव हुन्छ, त्यो अवस्थालाई चाहिँ सुसुप्ति अवस्था भनिन्छ। बुझ्नुभयो? त्यो अवस्था के हो? सुसुप्ति अवस्था हो। माण्डुक्य कारिकामा जाग्रतलाई लौकिक, स्वप्नलाई शुद्ध लौकिक र सुसुप्तिलाई लोकोत्तर भन्ने संज्ञा दिएको छ माण्डुक्य कारिका है। म पछि माण्डुक्य कारिका पनि बताउँछु। उक्त तीन अवस्थाहरूको लक्षण गर्दा आचार्य गौडपाद भन्नुहुन्छ, जुन अवस्थामा पदार्थ र पदार्थको ज्ञान दुवै छन्, जुन अवस्थामा पदार्थ र पदार्थको ज्ञान दुवै छन् त्यसलाई लौकिक वा जाग्रत। जुन अवस्थामा पदार्थ छैनन् तर पदार्थको ज्ञान छ। ल हेर्नुहोस् है, यहाँ अचम्म छ। उक्त थिएन गौडपाद भन्नुहुन्छ, जुन अवस्थामा पदार्थ र पदार्थको ज्ञान दुवै छन् त्यसलाई लौकिक र जाग्रत, लौकिक वा जाग्रत। जुन अवस्थामा पदार्थ छैनन् तर पदार्थको ज्ञान छ है, यो महत्त्वपूर्ण कुरा। त्यस अवस्थालाई शुद्ध लौकिक। स्वप्न अवस्थामा शुद्ध लौकिक वा स्वप्न अवस्था, र जुन अवस्थामा पदार्थ पनि छैन, पदार्थको ज्ञान पनि छैन हैन। सुसुप्तिमा त केही पनि बुसुक्क निद्रा, यति आनन्दसँग निद्रा बेला कहाँको पदार्थ पनि छैन, त्यसको ज्ञान पनि छैन हैन। यो अवस्थालाई लोकोत्तर सुसुप्ति अवस्था भनिन्छ। कति राम्रो कुराहरू छन् है। ल अब म यसलाई अझै पनि भन्दै जान्छु, सुन्नुहोला। जसरी भ्रमले डोरीमा सर्प देखिए झैँ आत्माको यथार्थ स्वरूपको ज्ञान नहुनाले आत्मामा नै अवस्थाहरू प्रतीत भएका हुन्। हेर्नुहोस् त, भ्रमले डोरीमा सर्प देखिए झैँ आत्माको यथार्थता स्वरूपको ज्ञान नभएको हुनाले आत्मामा नै यी अवस्थाहरू देखिए हैन। डोरीको यथार्थ ज्ञान नभएको हुनाले डोरीमा सर्प देख्छौँ नि हामी भ्रमले हैन, त्यस्तै हो यो। उक्त तीन अवस्थाहरूको परस्परमा व्यतिरेक र आत्माको सबैमा अन्वय देखिएकोले है, अन्वय व्यतिरेक आभ्याम भनिन्छ नि त, यथा सर्वत्र सर्वदा भनेको छ भागवतमा पनि है, चतुश्लोकी भागवतमा। अवस्थाहरूको उक्त तीन अवस्थाहरूको परस्परमा व्यतिरेक र आत्मामा सबैमा अन्वय देखिएकोले यो भ्रम उत्पन्न भएको, यो चाहिँ भ्रम उत्पन्न भएको हो। भागवतमा श्रीधर स्वामीले अन्वय र व्यतिरेकको परिभाषा यस प्रकारले गर्नुभएको छ है। भागवतको अन्वय व्यतिरेकको परिभाषा, पहिला त अन्वय के हो व्यतिरेक के हो भन्ने कुरा पनि जान्नु पर्यो नि। जाग्रत आदि अवस्थाहरूमा आत्मा साक्षी रूपले रहने हुनाले आत्माको अन्वय छ र समाधि अवस्थाहरूमा जाग्रत आदि अवस्थाहरूको अभाव भएकाले ती अवस्थाहरूको व्यतिरेक छ है। यसरी एक आपसमा व्यभिचार देखिएकोले जाग्रत आदि अवस्था के हुन् त? मिथ्या हुन्। जाग्रत आदि अवस्था चाहिँ मिथ्या हुन्। गौडपादाचार्यले स्वप्नको उदाहरण दिँदै है, स्वप्नको उदाहरण दिँदै जाग्रतलाई मिथ्या सिद्ध गर्नुभएको छ गौडपादाचार्यले। जसरी स्वप्नमा मायाद्वारा मन चल्ने हुनाले द्वैत प्रतीति हुन्छ, स्वप्नमा चाहिँ मायाद्वारा के गर्छ? मन चल्छ, द्वैत प्रतीति हुन्छ। त्यसै गरी जाग्रतमा पनि मायाद्वारा मन चल्ने हुनाले द्वैतको प्रतीति हुन्छ हैन। स्वप्नमा मायाद्वारा मन चल्ने हुनाले द्वैत प्रतीति हुन्छ, त्यसै गरी जाग्रतमा पनि मायाद्वारा मन चल्ने हुनाले द्वैत प्रतीति हुन्छ। स्वप्न र जाग्रतमा के फरक पर्यो? मायाद्वारा मन चल्छ, द्वैत प्रतीति भयो हैन, अर्को देखिन्छ। शङ्कराचार्यले भगवद् गीताको भाष्यमा सत्य र मिथ्याको परिभाषा गर्दै भन्नुभएको छ। सत्य के हो, मिथ्या के हो है, भगवान शङ्कराचार्यले यो परिभाषा गर्नुभएको छ गीतामा। जुन पदार्थ सम्बन्धी बुद्धि व्यभिचरित भनेको परिवर्तित हुँदैन, जुन पदार्थ सम्बन्धी बुद्धि व्यभिचरित भनेको परिवर्तित हुँदैन, त्यो पदार्थ सत्य हो, त्यो सत्य पदार्थ हो भने जुन पदार्थ विषयीकृत गर्ने बुद्धि व्यभिचरित हुन्छ त्यो पदार्थ असत्य हो। हेर्नुहोस् है, भगवान शङ्कराचार्यले भन्नुभयो। माथि प्रतिपादित तीन अवस्थाहरू जाग्रत, स्वप्न र सुसुप्ति एक अवस्थामा अर्को अवस्था व्यभिचारित हुन्छ है। अर्थात् विपनामा केही पदार्थ देखिरहेको बेला सपनामा देखिँदैन, देखिन्छ त होइन। विपनामा हामीले केही पदार्थ देखिरहेछौँ भने स्वप्नमा त्यो अर्को पदार्थ देखिँदैन।
अर्थात् विपनामा केही पदार्थ देखिरहेको सपनामा देखिँदैन। सपनामा देखिरहेको बेला समयमा विपनाका पदार्थहरू देखिँदैनन्, होइन? वा स्वप्नको पदार्थ अहिले छन् त छैनन्, होइन? अहिले विपनामा देखायो भने स्वप्नको छैन, स्वप्नको देखायो भने विपनामा हुँदैन। अर्को अवस्था आउन साथ पहिलो अवस्था समाप्त हुन्छ। त्यसकारण यी सबै अवस्थाहरू के हुन् त? मिथ्या हो। ल बुझ्नुभयो? यो मेरो भिडियो हजुरहरू सबैले होइन कहाँ कहाँ पुगिरहेको हुन्छ, कस कसले सुन्नुभयो नि, बडा काम लाग्ने भिडियो छ है। गहिरेर बुझ्नै पर्ने कुरा चाहिँ यो है, मिथ्या हुन्। तर जाग्रत, स्वप्न, सुसुप्ति, बाल्यावस्था, युवावस्था, वृद्धावस्था, जुनसुकै अवस्थामा पनि आत्मा रहिरहने हुनाले आत्मामा काहीँ घट बढ चल मल होइन, एक नासले जसरी करेन्ट हुन्छ नि हजुर, करेन्ट एक नासले प्रवाहित हुन्छ। बिजुली सानो राख्ने कि बिजुली बिग्रेर चिमचिम चिमचिम बिग्रेर होइन जल्न खोजेको छ ठेगान के, यी सबै हाम्रा यी उपाधि हुन्। उपाधिले नाना भएको हो। आत्मामा एक नास छ, करेन्ट जस्तो एक नास छ। सूर्यनारायण भगवान् एक नास हुनुहुन्छ नि, जस्ता ठाउँमा नि प्रकाश पुगेको छ। त्यो त काहीँ अँध्यारो देखिएला, काहीँ के होला, त त्यो त उपाधिले काहीँ अँध्यारो भइरहेको हुन्छ, काहीँ उज्यालो भइरहेको हुन्छ। तर भगवान् एक नास, भगवान्मा काहीँ परिवर्तन छैन। आत्मामा काहीँ जुनसुकै अवस्थामा पनि आत्मा रहिरहने हुनाले आत्मा के हो त? नित्य हो, सत्य हो। आत्माले जाग्रत अवस्थामा इन्द्रियहरूद्वारा घट आदि थूल पदार्थको अनुभव गर्छ है। स्वप्नमा वासनामय इन्द्रियहरूद्वारा सूक्ष्म वासनामय पदार्थको अनुभव गर्छ। सुसुप्तिमा ती थूल र वासनामय दुवै प्रकारका पदार्थहरूलाई आफूमा लिने गरी आनन्दको अनुभव गर्दछ। यी तिनै अवस्थाहरूको अनुभव गर्ने एउटै वस्तु हो आत्मा। यी तिनै अवस्थाहरूको अनुभव गर्ने एउटै वस्तु के हो त? आत्मा हो। जाग्रत अवस्थामा इन्द्रियहरू सक्रिय हुन्छन्। हेर्नुहोस् है, जाग्रत अवस्थामा इन्द्रियहरू के हुन्छन् त? सक्रिय हुन्छन्। त्यसैले जाग्रतलाई इन्द्रियहरूले जान्दछन्। जाग्रत अवस्थामा चाहिँ के हुन्छ भन्दा इन्द्रियहरू के हुन्छन्? सक्रिय हुन्छन्। त्यसैले जाग्रतलाई इन्द्रियहरूले जान्दछन्। इन्द्रियहरू सक्रिय छन् नि त अहिले, होइन? आँखा, नाक, जिब्रो सब सक्रिय छन् नि त। यसैले यी तिनै अवस्थालाई जान्ने अर्को एउटा थायी ज्ञाताको आवश्यक पर्छ, त्यही हो आत्मा है। त्यसैले स्वप्नमा मन सक्रिय हुन्छ। ल हेर्नुहोस् है, स्वप्नमा चाहिँ मन सक्रिय हुने रहेछ। स्वप्न अवस्थामा सक्रिय हुने चाहिँ मन हो। त्यसैले स्वप्नलाई मनले जान्ने हो र सुसुप्तिलाई चाहिँ अविद्यावृत्तिले जान्दछ। र फरक कति रहेछ त, हैन? स्वप्नलाई मनले जान्ने, जाग्रतमा इन्द्रियलाई जान्ने, सुसुप्तिमा अविद्यावृत्तिले जान्दछ। यी तिनै अवस्थालाई जान्ने अर्को एउटा थायी ज्ञाताको आवश्यकता पर्दछ, त्यही हो आत्मा। जाग्रतलाई नै जान्ने, स्वप्नलाई नै जान्ने, सुसुप्तिलाई नै जान्ने, यी तिनै अवस्थालाई जान्ने अर्को एउटा स्थायी काहीँ चलमल नगर्ने एउटा व्यापक रूप जुन चेतना आत्मा तत्त्व छ, त्यही नै आत्मा हो। जाग्रत, स्वप्न, सुसुप्ति अवस्था मनका वृत्ति विशेष मात्रै हुन् चाहिँ है, मनका वृत्ति विशेष मात्रै हुन्, यी आत्माका धर्म होइनन्। हेर्नुहोस् त, यी आत्माका धर्म होइनन्, भ्रमले आत्मामा प्रतीत भएका मात्रै हुन्। यी भ्रमले आत्मामा प्रतीत भएका मात्रै हुन्। यसकारण यी तिनै अवस्थाहरूका साथ आत्माको कुनै पनि सम्बन्ध छैन। यी तिनै अवस्थाको साथ आत्माको कुनै पनि सम्बन्ध छैन है। हजुर, आज यति पवित्र, यति दिव्य ज्ञान बताइरहेको छु नि, कतिको बुझ्नु भएको छ, बुझ्नु भएको छैन, हजुरहरूले सुन्नु भएको छ छैन, कमेन्टमा चाहिँ लेख्नुहोस् है। मलाई थाहा हुन्छ हजुरहरूले सुन्नुभयो सुन्नु भएन। कमेन्टमा म यहाँबाट हजुर होइन, स्वदेशबाट हेर्नुहुन्छ, विदेशबाट हेर्नुहुन्छ, जुन ठाउँबाट हेर्नुहुन्छ लेख्नुहोस् कमेन्टमा, हरे कृष्ण लेख्नुहोस्, जे लेख्नुहुन्छ म थाहा पाउँछु, आहा सुन्नुभएको रहेछ भनेर है। जाग्रत, स्वप्न, सुसुप्ति अवस्था मनको वृत्ति विशेष मात्रै हुन्, यी आत्माका धर्म होइनन्। भ्रमले आत्माकोमा प्रतीत भएका मात्रै हुन्। यसकारण यी तिनै अवस्थाहरूका साथ आत्माको कुनै पनि सम्बन्ध छैन। यी तिनै अवस्थाहरूको साथ आत्माको कुनै पनि सम्बन्ध छैन। आत्मा यी तिनै अवस्थाहरूमा असङ्ग रहन्छ। तिनै अवस्थामा आत्मा के छ? असङ्ग रहन्छ। त्यही असङ्ग आत्मा वस्तु नै मेरो असली स्वरूप हो भन्ने बुझी संसारका सानातिना कुराहरूबाट विचलित नभई बस्नुपर्छ। हेर्नुहोस् है, यी कुरा आत्मामा यी तिनै अवस्थामा असङ्ग रहन्छ। असङ्ग आत्मा वस्तु नै मेरो असली स्वरूप हो, आत्मा नै मेरो असली स्वरूप हो भन्ने बुझेर संसारकै साना झिना होइन, सानातिना झिना मसिना कुराहरूबाट विचलित नभइकन कुनै पनि कुराले हामीलाई विचलित नपारोस्। हजुर, यही नै हो आत्मज्ञानी, आत्मारामी।
हामीलाई त कसैले केही भन चासो दुख्छ हजुर, होइन? केही देख्यो खान मन लाग्छ, केही देख्यो लाउन मन लाग्छ नि। यो लागुन्जेलसम्म हामी ज्ञानी हुन सक्दैन। हेर्नुहोस् है, यी कुराहरूबाट हामीलाई टाढा रहेर म त आत्मस्वरूप हुँ भन्ने असली रूपलाई चिनेर त्यहाँ स्थित भइसकेपछि सकियो। ज्ञान भनेको त पढेर शब्द ज्ञान, यी शब्द भण्डार मात्रै जानेर हुँदैन हजुर, यो चाहिँ अनुभवको विषय हो। अनुभव गरेर त्योबाट प्राप्त भएको आनन्द नै आत्मज्ञान हो है। त्यसैले नभइकन बस्नुपर्छ भन्ने यो श्लोकको आशय हो। बुद्धिको वृत्ति नै शरीर, इन्द्रिय, मन, बुद्धि, प्राण आदिको रूपमा देखिन्छ। यो बुद्धिका वृत्ति हुन्। यही नै जीवको बन्धनको कारण हो। जीवको बन्धनको कारण के रहेछ? यही नै हो। बुद्धिको वृत्तिको निरोध नभएसम्म संसार यसै प्रकार चलिरहन्छ भन्ने कुरा यहाँ बताइन्छ। बुझ्नुभयो त हजुरहरूलाई कति राम्रो कुराहरू। अब म एउटा दुईटा श्लोक अझै पनि बताउँछु, आज समय रह्यो है, म अझै 9-10 मिनट बाँकी छ, म भ्याएसम्म बताउँछु है त, जोडिँदै जानुहोस्। देहेन्द्रिय प्राण मनश्चिदात्मनां सङ्गादजस्त्र परिवर्तते धियः वृत्तिस्तमो मूलतया लक्षणा यावद् भवेत् तावदसौ भवद् भवः। ल हेर्नुहोस् है, यति राम्रो कुराहरू। ल अब आयो वाक्य अर्थ है त। यो श्लोकको वाक्यले के भन्न खोज्यो भने शरीर, इन्द्रिय, प्राण, मन र चिदाभासको परस्परको अध्यासद्वारा, अध्यास भनेको अतत्म तद्बुद्धि है, शरीर, इन्द्रिय, प्राण, मन र चिदाभासको परस्परको अध्यासद्वारा मायाको तमगुणको कार्य भएको, मायाको तमगुणको कार्य भएको अज्ञान रूपी बुद्धिको वृत्ति सधैँ घुमिराख्छ। बुद्धिको वृत्ति सधैँ घुमिराख्छ। जबसम्म ब्रह्मज्ञानद्वारा यस बुद्धिवृत्तिको नाश हुँदैन तबसम्म जीवको जन्म मृत्युको प्रवाह निरन्तर चलिराख्छ। यो भन्यो इन्द्रिय, शरीर, प्राण, मन, चिदाभासको परस्परको अध्यासद्वारा मायाको तमगुणको कार्य भएको अज्ञान रूप यो बुद्धिको वृत्ति सधैँ घुमिराख्छ। बुद्धिको वृत्ति के भइराख्छ? घुमिराख्छ। जबसम्म ब्रह्मज्ञानद्वारा यस बुद्धिवृत्तिको नाश हुँदैन, बुद्धिवृत्तिलाई नै नाश गर्नु छ है, बुद्धिवृत्तिलाई नै नाश गर्नु छ। नाश हुँदैन भने तबसम्म के भन्छ, यो बुद्धिवृत्तिको नाश भएन भनेदेखि हाम्रो जन्म मरणको चक्र चलिरहेको छ। जन्मने मर्ने, जन्मने मर्ने, पुनरपि जननं पुनरपि मरणं पुनरपि जननी जठरे शयनं इह संसारे खलु दुस्तारे कृपया पारे पाहि मुरारे भज गोविन्दं भज गोविन्दं गोविन्दं भज मूढमते भनेको छ नि त भगवान् शङ्कराचार्यले है। त्यो के भन्नुभयो विवरणमा भने कुनै पनि वस्तुको अनुभव हुनको लागि बुद्धिवृत्तिको आवश्यक पर्छ। कुनै पनि वस्तुको अनुभव हुनको लागि बुद्धिवृत्तिको आवश्यक पर्छ। कुनै पनि विषयको आकारमा परिणत भइरहनु बुद्धिको स्वभाव हो है, बुद्धिको स्वभाव हो। वृत्ति भनेको अन्तःकरण या बुद्धिको परिणाम हो। वृत्ति भनिन्छ नि, बुद्धिवृत्ति होइन। वृत्ति भनेको चाहिँ के रहेछ भन्दा अन्तःकरण या बुद्धिको परिणाम, वृत्ति परिणाम है। जसरी नदीको पानी कुलोबाट है, म यो कुरो बताउँछु हजुरलाई बुझिने गरी, जसरी नदीको पानी कुलोबाट खेतमा गई खेतका गराको जस्ताको आकारमा पानी पनि त्यस्तै आकारमा आकारित हुन्छ। कुलोको पानी बगिरहेको हुन्छ होइन, अनि खेत त चारपाटे होइन, बाङ्गो कस्तो चारपाटे छ कि भिराइलो छ कि कस्तो छ, अब पानी पनि त्यही आकारको भनिदिन्छ हो कि होइन, पानी त्यस्तो आकारको त हुँदैन है। बुद्धिको, त्यसैले बुद्धिको परिणाम नै त्यही हो, वृत्ति हो। त्यस्तै गरी अन्तःकरण पनि चक्षु, इन्द्रिय आदि इन्द्रिय रूपी कुलोबाट, अन्तःकरण के हुन्छ, आँखा होइन, इन्द्रिय आदि कुलोबाट बाहिर निस्केर घट आदि विषयमा, अनि त्यो अन्तःकरण होइन, इन्द्रिय आँखाबाट निस्क्यो, मेरो वृत्ति अहिले यो मोबाइल चारपाटे छ नि, यो चारपाटे वृत्ति भयो, यो मोबाइल चारपाटेको बन्यो, यो अन्तःकरण नै त्यस्तो बन्यो हेर्नुहोस् है। अनि घट आदि विषयका आकारमा आकारित हुन्छ, यही नै के हो त अन्तःकरण। यो मैले अहिले मोबाइल देखिरहेको छु होइन चारपाटे, मलाई यो हजुरहरूले यो थुप्रो यो देख्नुभयो, टाउको यस्तो छ होइन, हातगोडा यस्ता छन्, यो सबै हजुरहरूको अन्तःकरणको वृत्ति त्यो देखिएको हो होइन। कुलोको पानी खेतमा गएर चारपाटा देखिए जस्तो पानी चारपाटा हुँदैन, त्यस्तो भयो। संसारका सम्पूर्ण पदार्थहरू अन्तःकरणको वृत्तिबाट उत्पन्न भएका हुन्। हेर्नुहोस् है, बुझ्नुभयो।
त्यसकारण सबै पदार्थहरू अन्तःकरणको वृत्तिभन्दा भिन्न होइनन्। सबै पदार्थहरू अन्तःकरणको वृत्तिभन्दा भिन्न होइनन्, किनकि जुन वस्तु उत्पन्न हुन्छ त्यो उत्पन्न भएको वस्तु आफ्नो उपादान कारणभन्दा भिन्न हुँदैन। हेर्नुहोस् है, किनकि जुन वस्तु उत्पन्न हुन्छ त्यो उत्पन्न भएको वस्तु आफ्नो उपादान कारणभन्दा भिन्न हुँदैन। भन्न खोजेको उदाहरण म बताउँछु है त हजुरहरूलाई। माटोबाट उत्पन्न भएको घडा, होइन त, घडा केबाट उत्पन्न हुन्छ? माटोबाट। माटोबाट उत्पन्न भएको घडा माटोभन्दा भिन्न हुँदैन। बुझ्नुभयो? माटोबाट उत्पन्न भएको घडा माटोबाट भन्दा भिन्न हुँदैन। जबसम्म अन्तःकरणका वृत्तिहरू विभिन्न पदार्थको आकारमा आकारित भइरहन्छन् तबसम्म जीवात्माले अभय पद दिने ब्रह्म तत्त्वको प्राप्त गर्न सक्दैन। है, कति महत्त्वपूर्ण कुरा हजुर हेर्नुहोस् है त। जबसम्म अन्तःकरणका वृत्तिहरू विभिन्न पदार्थको आकारमा आकारित भइरहेको छ, होइन, अन्तःकरण अब मैले यो आफ्नै स्वरूप देखेँ, यस्तो देखेँ, मोबाइल त्यस्तो देखेँ, होइन, यो किताब यस्तो देखेँ, यो सबै मेरो अन्तःकरणको वृत्तिले देखिरहेको छ है। किताबहरू जबदेखि आकारित अन्तःकरण गरेर त्यहाँ बस्यो है, यस्तो भए। त्यही भएर त्यति बेलासम्म हामीले ब्रह्म तत्त्वलाई जान्न सक्दैनौँ। हेर्नुहोस् है, मनले पदार्थहरूप्रति राग उत्पन्न गर्छ है, राग उत्पन्न गर्छ। राग रूपी दाम्लोले जीवात्मा रूपी पशुहरूलाई बाँध्दछ। मनले पदार्थहरूप्रति राग उत्पन्न गर्छ, राग रूपी दाम्लोले जीवात्मा रूपी पशुलाई बाँध्दछ। होइन त हजुर, यही त हो, जीवात्मा रूपी पशुलाई बाँध्दछ। बन्धन र मोक्ष दुवै कारण मनकै हो है। बन्धन र मोक्ष दुवै के हुन् त? मनका कारण हुन्, होइन, दुवैको कारण मन नै हो। यही मनले पुण्यात्मा पुरुषहरूमा वैराग्य उत्पन्न गराई ब्रह्मज्ञानी गुरुको शरणमा जानको लागि प्रेरणा गरिदिन्छ, होइन। यही मनले, होइन, पुण्यात्माहरू पुरुषमा वैराग्य उत्पन्न नै गराउँछ अनि महापुरुषको सन्निधि पुर्याइदिन्छ। यही कुरा प्रतिपादन शङ्कराचार्यले विवेक चूडामणिमा गर्नुभएको छ। मैले योभन्दा अगाडि भिडियो राखेकी छु है, सुन्नु होला। विवेक चूडामणिको भाग 1 देखि सुन्दै जानुहोस् है। मैले रामगीताको पनि म भाग 1 देखि नै मैले यसै गरी व्याख्या गरिरहेको छु, पहिले श्लोकदेखि कति महत्त्वपूर्ण कुराहरू बताइरहेको छु है। अब यहाँ सुन्नुहोस् है त, दुःखको कारण मन नै हो। दुःखको कारण मनै हो, जसले संसार चक्रलाई बार बार घुमाइरहेको हुन्छ है। मनै हो जसले संसार चक्रलाई बारम्बार घुमाइरहेको हुन्छ, घुमाइरहेको हुन्छ। जसले मनमाथि विजय प्राप्त गर्न सक्दछ उनै सर्वविजयी हो। हजुर, कसैलाई जित्नु, कसैलाई हटाउनु, कसैलाई पराजित गर्नु यो विजय होइन। जसले आफ्नो मनमाथि निग्रह राख्छ त्यो सर्वविजयी हो। जबसम्म मन रजोगुण र तमोगुणमा आसक्त हुन्छ नि, रजोगुण र तमोगुणमा आसक्त रहन्छ, तबसम्म जीवात्माले जन्म मरणको चक्रबाट छुटकारा पाउन सक्दैन। हेर्नुहोस् है, कति राम्रो कुरा बुझ्नुभयो त। मनै हो है हजुर, मन खतरा छ। त्यसैले भगवान कृष्णले भगवद् गीतामा अर्जुनलाई यही उपदेश दिनुभएको छ। अर्जुनलाई के भन्नुभएको छ भने दुःखको लागि कारण मनको उपस्थिति हुन्छ। दुःखको लागि कारण के हो? मनको उपस्थिति हो। त्यसकारण मनको उपस्थिति हुने जाग्रत र स्वप्न अवस्थामा दुःखको अनुभव हुन्छ है। अवस्थामा दुःखको अनुभव हुन्छ। सुसुप्ति अवस्थामा मनको उपस्थिति हुँदैन। सुसुप्ति अवस्थामा चाहिँ मनको उपस्थिति हुँदैन है हजुर। त्यसकारण त्यस अवस्थामा दुःखको अनुभूति पनि हुँदैन। यसकारण सम्पूर्ण दुःखहरूको कारण मन नै हो। के रहेछ? सम्पूर्ण दुःखहरूको, जति दुःख पाइरहेको हुन्छौँ हामी, कष्ट पाइरहेको छौँ, सबै के रहेछ? मनै रहेछ। त्यसैले त मनैव मनुष्याणां कारणं बन्धमोक्षयो मनसो हृदयो नाशो मनो नाशं होदय भनिएको छ। हेर्नुहोस् है, मन रहेसम्म संसारका दुःखहरू नष्ट हुँदैनन्। जन्म मृत्यु रूप संसारको उत्पत्ति भइरहेको छ। हेर्नुहोस् है।